अमृता मृत्यु प्रकरण प्रदर्शनकारीमाथि प्रहरीको लाठीचार्ज, दर्जनौंभन्दा बढी घाइते, दुईजना गम्भीर, डाक्टरले मृत घोषणा गर्नु 18 मिनट अघि अमृताले पठाएकी थिइन् दाईलाई सन्देश, दाई म मर्न चाहन्न, हत्या कि आत्महत्या, सम्पूर्ण जानकारी। गृह जिल्ला चितवन पुगेर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने भरतपुर महानगरको नेतृत्व कसले लिने भन्ने बारे विवाद छैन, ढुक्क हुनुहोस्, माओवादीले पाउँछ। परिवर्तन उल्टाउन खोज्नेका विरुद्ध जनता एक हुने दिन आएको प्रचण्डको भनाई। सत्ताधारी गठबन्धन टुट्ने अवस्थामा सरकार स्थानीय तह निर्वाचन पनि सार्न खोज्दैछ, महेश बस्नेतको आरोप। यदि स्थानीय तहको निर्वाचन सारिए देशभर विरोध प्रदर्शन गर्ने चेतावनी। अर्थमन्त्री जनार्दन शर्माले संरक्षण गरेका शाहको शंकास्पद कनेक्सन। चितवनमा प्रचण्डका बाबु छोरी हराउन विक्रम पाण्डेलाई महेश बस्नेतको यस्तो अफर। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चुनावी सन्देश, एमाले छोडेर किन विद्रोह गर्ने अवस्था आइलाग्यो तथा तथ्य प्रमाण पस्किनुहोस्। जसपाबाट निर्वाचित कालीबासी नगर प्रमुख यादव नेकपा एमालेमा प्रवेश, ओलीले गरे भव्य स्वागत। नेकपा एमालेप्रतिको जनलहर देखेर पूर्व राजावादीहरूले अनेक आरोप र षड्यन्त्र गरिरहेको ओलीको आरोप। एमाले विरुद्ध पूर्व राजावादीहरू लागेका छन्। स्थानीय तहको निर्वाचनपछि नेकपा एमाले निकै ठुलो शक्ति बन्छ। राप्रपा नेपालको चिन्ह जनतालाई थाहा नभएकाले सूर्य चिन्हबाट लिएर निर्वाचनमा जान थालेको कमल थापाको भनाई। आचार संहिता उल्लङ्घन भए जोसुकै माथि पनि कारवाही गर्ने निर्वाचन आयोगको चुनौती। सुदूरपश्चिमका गेम चेन्जर आयोजना अल्पत्र निर्माण कछुवा गतिमा, झारफुक गर्ने क्रममा महिलाको मृत्यु, झाँक्रीसहित 7 जना प्रहरीको फन्दामा। घाँस काट्न गएकी महिला एकाएक मृत फेला। विद्यार्थीमाथि यौन दुर्व्यवहार गर्ने 2 जना शिक्षक पक्राउ। अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा र आन्तरिक विमानस्थल 18 घण्टा अबदेखि सञ्चालन हुने। पाल्पामा बस दुर्घटना हुँदा 2 जनाको ज्यान गयो। नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। कहिले छुट्दैछन् त पल शाहबारे जेलबाट बाहिरियो यति खुसीको खबर। पल शाह कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी आजकी भिडियोमा। पल शाह पछि एकाएक अनमोल केसीको निकै ठुलो तहल्का। आज मचाई ए मेरो हजुर 4 को सुखद सुरुवात, कति कमायो त एकै दिन, सम्पूर्ण जानकारी। र सम्पूर्ण विद्यार्थीहरूलाई आयो निकै ठुलो खबर। कुन कुन परीक्षा सर्यो, कुन कुन परीक्षा कहिले हुँदैछ यसबारे सम्पूर्ण जानकारी। ग्यासको मूल्य बढ्यो, पेट्रोलको मूल्य बढ्यो, सुनको मूल्य पनि बढ्यो। तोलाको कति पुग्यो सुन, ग्यासको कति पुग्यो र पेट्रोलको मूल्य कति कति पुग्यो, सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विरोधीहरूले जनतामाझ आफ्नो पार्टी विरुद्ध फैलाएको झुट आरोपको खण्डन गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। स्थानीय निर्वाचन लक्षित भिडियो सन्देश जारी गर्दै उनले भनेका छन्, उच्च मनोबलको साथ निर्वाचनमा होमिएका छौँ। पार्टीको नीति र कार्यक्रमलाई आत्मसात गरेर जनताको माझमा जानुहोस्। पार्टीको औचित्य के हो, विद्रोह गर्नुको बाध्यता जनतामाझ पस्किनुहोस्। विरोधीको झुट आरोपलाई चोटिलो जवाब दिनुहोस्। कम्युनिस्ट आन्दोलनको रक्षाको लागि नेकपा एमालेबाट विद्रोह गर्नुपर्ने बाध्यता आइपरेको उनको भनाइ छ। नेकपा एमालेलाई लक्षित गर्दै उनले कम्युनिस्ट पार्टीको आवरणमा गम्भीर विचलन देखिएको टिप्पणी समेत गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कटाक्ष गर्दै उनले भने, उनीहरूले बाटो बिराएका छन्, उनीहरू दक्षिणपन्थी भासमा भाँसिएर व्यक्तिवादी भएका छन्। व्यक्तिवाद सत्तामा पुगेपछि अहंकार, दम्भ र निरङ्कुशतामा परिणत भएको छ। लोकतन्त्रको भावनालाई कुठाराघात गरेको छ। सामूहिकताको भावना छैन। व्यक्तिको जय र व्यक्तिको पूजाको प्रवृत्ति देखिएको छ।
उनले आफूहरू जनताको सार्वभौम अधिकारको मान्यतालाई केन्द्रबिन्दुमा राखेर काम गरिरहेको दावी गरेका छन्। उनले जनताको समस्या आफ्नो समस्या बनाएर नेता कार्यकर्तालाई चुनावी अभियानमा सक्रिय भएर लाग्न समेत निर्देशन दिएका छन्। अध्यक्ष नेपालले भने, हाम्रो नीति चुनावदेखि चुनावसम्म होइन, जनतादेखि केन्द्रसम्म हुन्छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्नुपर्छ भनेर केन्द्रले निर्णय नलान्ने बताएका छन्। पाँच दलीय गठबन्धनलाई तल्लो तहसम्म लाने गृह कार्य भइरहेको बेलामा गृहमन्त्री थापाले तल्लो तहको निर्णयमै निर्भर रहने बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले भने, स्थानीय तहले आफ्नो अवस्था र आवश्यकतालाई हेरेर गठबन्धनमा रहेका अन्य दलसँग तालमेल गर्ने र नगर्ने निर्णय गर्न सक्छ, तर यसको निर्णय माथि पार्टी सभापतिले वा हामी माथिकाले गर्ने होइन, यसको निर्णय गर्न अधिकार तल्लो कमिटीमै हुन्छ। गठबन्धनको विषयलाई लिएर पार्टीभित्र लामो छलफल चलेको समेत उनले बताएका छन्। पार्टीभित्र छलफलको क्रममा पार्टीभित्र फरक फरक धारणा आएको पनि उनको भनाइ छ। महामन्त्री थापाले भने, केही साथीहरूको धारणा थियो नेपाली काङ्ग्रेस एक्लै आफ्नो तागतमा चुनाव लड्नुपर्छ, तर कम्युनिस्ट पार्टीको बीचमा चुनावी तालमेल हुने र मौका पर्दा पार्टी नै एक बनाइदिने हामीले देखिसकेका छौँ। त्यसैले त्यसलाई रोक्न गठबन्धन जोगाउनुपर्छ भन्नेमा बहुमत रहेको छ। तर उनले आफू अझै पनि गठबन्धनको विपक्षमा रहेको स्पष्ट पारेका छन्। पार्टीको बैठकमा पनि म लगायत केही साथीहरूले बरु केही समय क्षति बेहोर्नु परे पनि बेहोरौँला, तर काङ्ग्रेसले एक्लै लड्नुपर्छ भनेका थियौँ, तर सभापतिज्यूले मान्नु भएन। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुधबार राति रूपन्देहीको तिलोत्तमामा एक युवतीको मृत्यु भएको घटनालाई लिएर न्याय माग्दै शुक्रबार प्रदर्शनमा उत्रिएका मृतकका आफन्तमाथि प्रहरीले लाठीचार्ज गर्दा कैयौँ घाइते भएका छन्। तिलोत्तमा 2 जानकी नगर भेटनेरी लाइनमा बुधबार राति करिब 10 बजेको समयमा 29 वर्षीय अमृता खत्रीको मृत्यु भएको थियो। मृतकका श्रीमानसहित परिवारजनले उनले विष सेवन गरेपछि उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाने क्रममा बाटैमा मृत्यु भएको बताएका थिए। तर माइती पक्षले भने उनको सुनियोजित हत्या भएको भन्दै दोषीमाथि कडा कारबाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। यही क्रममा शुक्रबार दिउँसो बुटोल इलाका प्रहरी कार्यालयबाट खटिएका प्रहरीहरूले प्रदर्शनकारीहरूमाथि लाठीचार्ज गरेको थियो। समाचार सङ्कलन गर्न गएका आधा दर्जनभन्दा बढी पत्रकारहरूलाई समेत प्रहरीले हातपात गरेको छ। प्रहरीले ज्यादती गरेको भन्दै नेपाल पत्रकार महासङ्घ रूपन्देही लगायतका विभिन्न सङ्घ संस्थाले विज्ञप्ति निकालेर घटनाको निन्दा गरेका छन्। प्रहरीको कुटपिट गर्दा मृतक अमृताका काका छोरा दाजु कमल खत्री र काका हुमकला खत्री लगायत दर्जनौं घाइते भएका छन्। मृतक अमृताका दाजु पुष्प खत्रीले न्याय माग्न गएका आफूहरूलाई प्रहरीले निर्घात कुटपिट गरेर थप पीडा दिएको भन्दै मानव अधिकारवादी सङ्घ संस्थाले प्रहरी ज्यादतीको छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। यता बुटोल इलाका प्रहरी कार्यालय प्रमुख डीएसपी ठगबहादुर केसीले भने प्रदर्शनकारीहरू स्वयं उत्तेजित भएपछि बल प्रयोग गर्नु परेको प्रतिक्रिया दिएका छन्। उनले भने मृतकका माइती पक्षको उजुरीका आधारमा मृतकका श्रीमान प्रेम टन्डन, ससुरा पहल सिंह टन्डन र सासू दिपा टन्डनलाई बिहिबार नै पक्राउ गरी अनुसन्धान थालेका छौँ। मुद्दा दर्ता गरी म्याद थप गरिरहेको अवस्थामा आरोपितको घर तोडफोड गर्ने प्रयास गर्नुका साथै प्रहरी कार्यालयमा समेत ढुङ्गा मुढाको प्रयास हुन थालेपछि बल प्रयोग गर्न बाध्य भएको डीएसपी ठगबहादुर केसीको भनाइ छ। त्यसक्रममा केही पत्रकारहरू समेत परेको भन्ने बुझेकाले मैले माफी मागिसकेको छु। अमृताका दाजु पुष्प खत्री, बहिनी अमृतालाई ज्वाइँ प्रेम टन्डन लगायतका परिवारहरूले हेला गर्दै आइरहेको दावी गरेका छन्। गत मङ्सिर महिनामा पनि अमृता वडा कार्यालयमा उजुरी लिएर गएको उनको भनाइ छ। उनले भने कार्यालयले मेलमिलाप गराएर पठाए पनि अमृता घरमा थप पीडित हुँदै आएकी थिइन्। नयाँ वर्षको अघिल्लो दिन साँझ 7:30 8:30 बजेसम्म उनी माइतीमै थिइन्। सो समयमा उनका श्रीमानले फोन गरेर घर आउन बोलाएका थिए। नआउने भई घरमा रहेका उनका छोरालाई जे पनि गर्न सक्ने धम्की दिएपछि उनी घर फर्किएकी थिइन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बेदकोट नगरपालिका 7 मुसेपानीमा झारफुक गर्ने क्रममा 43 वर्षीय महिलाको मृत्यु भएको छ। झारफुक गर्ने क्रममा स्थानीय रञ्जला साउदको मृत्यु भएको हो। उनको शुक्रबार नै मृत्यु भए पनि प्रहरीलाई स्थानीय बासिन्दाले शनिबार मात्रै खबर गरेका हुन्। महिलाको मृत्यु भएपछि प्रहरीले धामीसहित 7 जनालाई शनिबार पक्राउ गरेको छ। आर्थिक अभावका कारण अस्पताल लैजान पैसा अभाव भएपछि साउद धामी झाँक्रीको शरणमा पुगेकी हुन्। घरमै धामी झाँक्री बोलाएर उपचार गर्ने क्रममा साउदको मृत्यु भएको स्थानीय बासिन्दाको भनाइ छ। धामी झाँक्रीको कुटपिटबाट महिलाको मृत्यु भएको भन्दै स्थानीय बासिन्दाले घर घेराउ समेत गरेका थिए। मृतक महिलाका दुई छोरी रहेका छन्। धामी झाँक्रीको कुटपिटबाट महिलाको मृत्युमा संलग्न भएको आशंका प्रहरीले गरेको छ। धामी झाँक्रीको कुटपिटबाट महिलाको मृत्युमा संलग्न भएको आशंकामा प्रहरीले भीमदत्त नगरपालिका 7 का धर्मानन्द भट्ट, सोही नगरपालिकाको वडा नम्बर 1 बाराकुण्डाका नारायण दत्त भट्ट, मृतककी जेठानी कमला साउद र देवरसहित 7 जनालाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धानको कार्य भइरहेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले भने महिला मृत अवस्थामा फेला परेकी छिन्, के कति कारणले मृत्यु भएको हो भन्ने बारे अनुसन्धान भइरहेको छ। शव परीक्षणका लागि महाकाली अस्पतालमा पठाएका छौँ। शव परीक्षणको रिपोर्ट आएपछि मात्रै महिलाको मृत्युको कारणबारे जानकारी हुने उनले जनाएका छन्। महिलाको मृत्युको सम्बन्धमा 7 जनालाई नियन्त्रणमा लिएर सोधपुछको कार्य समेत भइरहेको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तर्राष्ट्रिय विमानस्थल आगामी जेठ 15 गतेदेखि 24 घण्टा सञ्चालनमा आउने भएको छ। बढ्दो हवाई उडान चाप व्यवस्थापनका लागि नियामक नेपाल नागरिक उडान प्राधिकरणले अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने तयारी गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA सहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल पनि अब 24 घण्टा सञ्चालन हुने प्राधिकरणले जनाएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले जेठ 15 गते गणतन्त्र दिवसका दिनदेखि TIAलाई 24 घण्टा सञ्चालन गर्न लागि जानकारी दिएका छन्। उनले कोभिड महामारीपछि बढेको हवाई चापलाई व्यवस्थापन गर्न काठमाडौँको विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने निर्णय भएको जानकारी दिएका छन्। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेम आलेको विशेष चासो र सक्रियतामा मुलुकको हवाई उडान क्षेत्रमा सुधारात्मक प्रयास भइरहेको छ। त्यसैको प्रतिफलस्वरूप 3 अन्तर्राष्ट्रिय विमानस्थल सहित देशभरका विमानस्थलको पूर्वाधार विकास र सेवा सुदृढीकरणका लागि प्राधिकरण लागि परेको प्राधिकरणले जनाएको छ। विमानस्थलको आधुनिकीकरण र व्यवसायीकरणका लागि पर्यटन मन्त्री आलेले सहजीकरण गरिदिएका छन्। मन्त्री आलेकै पालामा TIA 24 घण्टा सञ्चालनमा आउन लागेको हो। पर्यटन मन्त्री आलेको बोर्ड बैठकमा पटक पटकको निर्देशन बमोजिम प्राधिकरणले आन्तरिक गृह कार्य गरेर यो योजना सार्वजनिक गरेको हो। सञ्चारकर्मीसँग कुरा गर्दै महाप्रबन्धक निर्देशकले यस्तो बताएका हुन्। कोभिडपछि अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थलमा उडान चाप बढेको छ। उडान चाप बढ्नु सुखद पक्ष पनि हो। हवाई यातायातको बढोत्तरी मुलुकको अर्थतन्त्रका लागि पनि धेरै राम्रो अवसर भएको प्राधिकरणले बुझाइ गरेको छ। साथै यसको व्यवस्थापनमा निकै चुनौती उत्तिकै देखिएको छ। त्यसैले विमानस्थलको प्रभावकारी व्यवस्थापनका लागि आफूहरू जुटिरहेको महानिर्देशक अधिकारीले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व मकवानपुरको बागमती गाउँपालिका 8 स्थित जनता माविका बालबालिकाहरूलाई यौन दुर्व्यवहार गर्ने 3 जना शिक्षक पक्राउ परेका छन्। यौन दुर्व्यवहारको आरोप लागेका 3 जना मध्ये हेमबहादुर विक चैत्र 25 गते आफै प्रहरी नियन्त्रणमा आएका थिए। शुक्रबार साँझ प्रहरीले थप 2 जना शिक्षकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता टेकबहादुर कार्कीले जानकारी दिएका छन्। उनले गैराती आरोपित शिक्षकहरू लोकबहादुर विक र रुद्रबहादुर विक दुवैजनालाई जिल्ला प्रहरी कार्यालय हेटौडा ल्याइएको बताएका छन्। पक्राउ परेका 3 जना शिक्षकहरूमाथि आवश्यक अनुसन्धान भइरहेको छ। जनता माविका 3 जना शिक्षकहरूले लामो समयदेखि यौन दुर्व्यवहार गरेको विद्यालयमा अध्ययनरत बालिकाहरूको आरोप रहेको छ। बालिकाहरूले आफूहरूलाई शिक्षकले दुर्व्यवहार गरेको विषयमा विद्यालयमा लिखित रूपमा उजुरी दिएका थिए। तर विद्यालयमा घटना मिलाउने प्रयास भएपछि विद्यार्थीहरूले चैत्र 22 गते विद्यालयमा तोडफोड र तालाबन्दी समेत गरेका थिए। शिक्षकहरूले आफूहरूलाई गलत नियतले संवेदनशील अङ्गमा छुने गरेको 75 जना छात्रा विद्यार्थीहरूको आरोप छ। बालिकाहरूले दिएको उजुरीमाथि छलफल गर्न चैत्र 22 गते मंगलबार विद्यालय परिसरमा विद्यालय अभिभावक, विद्यालय व्यवस्थापन, राजनीतिक दलका प्रतिनिधिहरूबीच बैठक बसेको थियो। बैठकमा भएको छलफलमा चित्त नबुझेपछि विद्यार्थीहरूले विद्यालय तोडफोड गरेका थिए। चैत्र 24 गते राति 3 जना शिक्षक विरुद्ध विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकहरूले जिल्ला प्रहरी कार्यालयमा यौन दुर्व्यवहारको किटानी जाहेरी दिएका थिए।